तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। यदि तपाई नेपालमा या विश्वका विभिन्न ठाउँहरूमा बसिरहनु भएको छ भने नेपालमा भइरहेका घटनाहरूलाई हामी देख्दैछौँ। यी दिनहरूमा जब प्रभुको आगमन नजिक छ र यी घटनाहरूले देखाउँदैछन् कि हाम्रो प्रभु चाँडै आउँदै हुनुहुन्छ, हामी आफ्नो देशको लागि आँसु बगाएर हामी प्रार्थना गर्ने गरौँ। हामीलाई को आउँछ र को सत्तामा बस्ला त्यसबाट हामीलाई कुनै सरोकार छैन। हाम्रो प्रभु राजाहरूका राजा हुनुहुन्छ। तर यी दिनहरूमा हाम्रो देशमा, हाम्रो जीवनमा, सम्पूर्ण संसारमा प्रभुको इच्छा पुरा हुनको लागि हामी प्रार्थना गरौँ ताकि हाम्रो देशले पनि प्रभुलाई चिन्न सकेको होस्। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि हामी भजन सङ्ग्रह 16:4 पढ्नेछौँ। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। तपाईँहरू आफ्नो बाइबलमा यसलाई हेर्न सक्नुहुन्छ। जो अरू देवताको पछि हतार हतार दगुर्छन् तिनीहरूका दुःखहरू बढ्नेछन्, तिनीहरूका रगतका अर्घ बलिहरू म चढाउने छैन, न त तिनीहरूका नामहरू म आफ्नो ओठले लिनेछु। यहाँ दाउदले परमेश्वरप्रति आफ्नो अटल समर्पणको घोषणा गर्छन्। मूर्तिहरूलाई सम्मान गर्नु वा झुठो पूजामा भाग लिनु अस्वीकार गर्छन्। उनले बुझ्छन् कि अन्य देवताहरूको पछि लाग्नाले दुःख मात्र बढ्छ। अब यसमा लेखिएका यी मूर्तिहरू जसमा कुरा गरिएको छ या अरू देवताहरू, यो के हुन् त? दाउदको समयमा तिनीहरू झुठा देवताहरू, मूर्तिहरू र अन्य अन्य जातिहरूले गर्ने ती अनुष्ठानहरू र परम्पराहरू थिए। तर मूर्तिहरू पुराना ढुङ्गाका आकृतिहरू मात्र होइनन्। आज तिनीहरू हामीले सूक्ष्म रूपमा देखा पर्छन्, जस्तो कि फिल्म सिताराहरू, एक्टर एक्ट्रेसहरू, खेलाडीहरू, धन पैसा, मान्छेको हेर्ने रूप वा प्रभु येशूको समयमा आफ्नै सम्मान खोज्ने ती फरिसीहरू र शास्त्रीहरू जस्तै तिनीहरू जसरी आफ्नो अहङ्कार गर्थे। हामीले परमेश्वरभन्दा माथि समय, प्रयास र प्रशंसा दिने कुरा कुनै पनि कुरा मूर्ति बन्छ। बाइबलले पहिलो तिमोथी 6:9 र 10 मा चेतावनी दिन्छ कि धन वा गलत प्राथमिकताहरूको पछि लाग्नाले आत्मप्रदत्त दुःख निम्त्याउँछ, जाल र हानिकारक इच्छाहरू जसले हामीलाई विनाशमा डुबाउँछ। अन्तिम समयमा पनि यो परमेश्वरका ती अविश्वासी जनसमुदायले त्यो ख्रिस्ट विरोधीको आराधना गर्दै यूहन्ना 5:43 र मत्ती 12 मा भविष्यवाणी गरे अनुसार त्यस पशुको छाप लगाएर मूर्ति पूजामा फस्ने हामी त्यो देख्छौँ। तर यहाँ हामीले पढेको भजन सङ्ग्रहमा दाउदको सङ्कल्प स्पष्ट छ। उनले मूर्तिहरूलाई अर्पण दिँदैनन् वा तिनीहरूका नामहरू पनि बोल्दैनन्, तिनीहरूलाई कुनै सम्मान दिँदैनन्। हाम्रो लागि यसको अर्थ आधुनिक भौतिकवाद र सांस्कृतिक मोहलाई अस्वीकार गर्नु हो। प्रस्थानको पुस्तकमा 20 मा लेखिएको छ र होशे 2:17 पनि हामीलाई अन्य देवताहरू नराख्न र परमेश्वरले हाम्रो जीवनबाट मूर्तिहरूका नामहरू हटाउन दिन सम्झाउनु भएको छ। परमेश्वरप्रति विश्वासले दोस्रो तिमोथी 3:12 प्रतिज्ञा गरे अनुसार खेदो ल्याउन सक्छ, तर यो मूल्यवान छ। अब आजको बिहानीमा आफैसँग सोध्नुहोस्, म कुन मूर्तिहरूको पछि लागिरहेको छु त? म कस्ता मूर्तिहरूको पछि लाग्न प्रलोभित भइरहेको छु त? के यो सामाजिक सञ्जाल हो, फेसबुक, टिकटक? के यो सफलता हो कि म अरूले भन्दा म राम्रो बनौँ, म अरूभन्दा राम्रो गरौँ? वा अरूको स्वीकृति हो कि मानिसहरूले मलाई पनि हेरुन्, मलाई पनि देखुन्, मेरो पनि नाम होस्? आजको बिहानी प्रिय श्रोताहरू, एकछिन मनन गर्नुहोस्। दाउद र ती विश्वासी जस्तै हामीले यी विकर्षणहरूलाई पूर्ण रूपमा बेवास्ता गर्न आह्वान गरिएको छ। तिनीहरूलाई तपाईँले आफ्नो बहुमूल्य समय, आफ्नो शक्ति वा आफ्नो शब्द नदिनुहोस्। बरु दोस्रो तिमोथी 4:6 पावलले वर्णन गरे अनुसार आफ्नो जीवनलाई परमेश्वरलाई मात्र अर्पणको रूपमा खन्याउनुहोस्। मूर्ति पूजालाई प्रतिरोध गर्दा हामीले विरोधको सामना गर्नुपर्न सक्छ।
तर परमेश्वरप्रतिको हाम्रो वफादारीले साँचो आनन्द र उद्देश्य ल्याउँछ। आज उहाँलाई पहिलो स्थान दिन प्रतिबद्ध हुनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामीले पछ्याएका कुनै पनि मूर्तिहरू, धन, मान, सम्मान, हाम्रो स्वार्थी इच्छाहरू हामी स्वीकार गर्छौँ प्रभु। प्रभु, हामीलाई आफ्नो करुणा अनुसार क्षमा गर्नुहोस् र हामीलाई तपाईँतिर फर्कन सहायता गर्नुहोस्। दाउद जस्तै हामी तपाईँ बाहेक अरूलाई सम्मान नदिने, झुटा देवताहरूका नामहरू पनि नबोल्ने हामी बनाउँ प्रभु। हामीलाई दृढ रहन शक्ति दिनुहोस्, चाहे संसारले हामीलाई घृणा गरे पनि। जसरी तपाईँले दोस्रो तिमोथी 3:12 चेतावनी दिनुभयो, हामीलाई आफ्नो शान्तिले भर्नुहोस् र हामीलाई तपाईँमा मात्र भलाइ पाउनमा अगुवाई गर्नुहोस् प्रभु। प्रार्थनालाई प्रभु येशूको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, बितेको शनिबारको आराधनापछि अब सम्पूर्ण हप्ता हाम्रो अगाडि छ। आज पनि तपाईँ दिनभरि यस वचनलाई तपाईँ याद गर्नुहोस्, मनन गर्नुहोस्। आफ्नो हृदयलाई मूर्तिहरूबाट, आधुनिक वा प्राचीन, त्यसबाट जोगाउनुहोस् र परमेश्वरलाई आफ्नो एकमात्र अध्ययन र ध्यानको केन्द्र बनाउनुहोस्। तपाईँको विश्वास उहाँप्रतिको साक्षीको रूपमा चम्कियोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।